फेरि एकपटक अमेरिका नेपाल विरुद्ध घरेलु मैदानमा निरीह बनेको छ। अमेरिकाले नेपाललाई नेपालको घरेलु मैदानमा अहिलेसम्म पराजित गर्न सकेको छैन र त्यो रेकर्ड आजको यस खेलमा पनि कायमै रह्यो। नेपालले अमेरिकालाई 9 विकेटले पराजित गर्दा ओपनर कुशल भुर्तेल र आसिफ शेखले 145 रनको शानदार साझेदारी गरे। नेपालका ओपनर कुशल भुर्तेलको त यस खेल मार्फत रेकर्ड नै रेकर्ड बनेको छ। करिब 3 वर्षपछि कुशल भुर्तेलले नेपालका लागि शतक प्रहार गर्दा उनी रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीपछि नेपालका लागि 2 शतक प्रहार गर्ने तेस्रो खेलाडी बनेका छन्। आफ्नो करियरकै दोस्रो ओडिआई शतक प्रहार गरेका कुशल भुर्तेल आज खेलपछि खुसी देखिन्थे र उनले आज दर्शकमाझ खेल्न पाउँदा पनि निकै नै खुसी लागेको व्यक्त गरेका छन्। त्यसका साथै उनले आज इन्टेन्टका साथ खेल्न खोजेको र आज इन्टेन्टका साथ खेल्न सक्दा निकै नै उत्साहित रहेको जनाएका छन्।
अब मेरो चाहिँ प्लान त्यही थियो, म अलिकति इन्टेन्टले खेल्छु, म मेरो रेन्जमा आएको बलहरू चाहिँ म खेल्छु भन्ने चाहिँ थियो। आसिफ पनि त्यही थियो, आसिफ अलिकति स्लो खेल्छ तर म चाहिँ इन्टेन्टले खेल्छु भन्ने थियो। अब त्यो सक्सेस हुँदाखेरि चाहिँ दुवैजना हामी खुसी छौँ। एउटा फिलिङ थियो एउटा 100को पनि होइन, त्यो आज आफूले रियलाइज त्यो पाउँदाखेरि चाहिँ अब खुसी लागेको थियो। अब अलिकति त्यो सेलिब्रेसन चाहिँ भगवान्लाई thank you भनेको अब खुसी लाग्यो। अब अहिलेसम्मको सबभन्दा धेरै क्राउड दुईवटा टी20मा नै आउनुभएको थिएन, पछाडि अगाडिको 6 म्याचहरू पनि आउनुभएको थिएन, आज स्याटरडे पनि भएर होला होइन, अब आउनुभएको छैन। अब सँगसँगै अब एउटा 100 पनि लागेको छ, सायद होपफुली अब नेक्स्ट म्याचहरूमा अझै धेरै आउनुहुन्छ।
त्यस्तै आज कुशलको 118 बलमा 120 रनको अभिजित पारी पनि उनको व्यक्तिगत करियरको सबैभन्दा उच्च स्कोर समेत हो। कुशलको शतक मात्र होइन, दिपेन्द्र सिंह ऐरीका लागि पनि यो खेल विशेष रह्यो। आजको खेलमा नेपालको तर्फबाट दिपेन्द्र सिंह ऐरीले 4 विकेट आफ्नो नाम गरे। त्यसै खेल मार्फत दिपेन्द्रले नेपालका लागि ओडिआईमा आफ्नो 50औं विकेट समेत पुरा गरेका छन्। टस जितेर पहिले ब्याटिङ रोजेको अमेरिकाले आक्रामक सुरुवात गरेको थियो। ओपनर स्मित पटेलले आफ्नो जन्मदिनकै दिन 83 रनको उत्कृष्ट इनिङ खेले। सेहान जयसूर्यले पनि अर्धशतक प्रहार गरे, तर अमेरिकाको मध्यक्रमले अपेक्षा अनुसार प्रदर्शन गर्न नसक्दा ठूलो स्कोर खडा हुन सकेन। नेपालसँग स्मित पटेललाई सुरुमै रोक्ने अवसर भने थियो। 14 रनमा सोमपाल कामीको बलमा आसिफ शेखले क्याच ड्रप गर्दा स्मिथले जीवनदान पाएका थिए। यद्यपि त्यसपछि नेपाली बलरहरूले खेलमा शानदार पुनरागमन गरे। नेपालका दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए नै, त्यसमा सोमपाल कामीले 2 र सन्दीप लामिछाने र गुलसन झाले समान 1-1 विकेट आफ्नो नाम गरे। खेलपछि अमेरिकी टोलीका प्रशिक्षक पुबुदु दासा नायकेले आफ्ना स्पिनरहरूले सोचेअनुरूप प्रदर्शन गर्न नसकेको स्वीकारेका छन् र त्यसैगरी कुनै पनि टिमलाई नेपालको कन्डिसनमा आएर खेल्न मुस्किल पर्ने उनले बताउँछन् र त्यसैगरी नेपालका म्याच विनिङ पारी खेलेका ओपनर कुशल भुर्तेलको पनि उनले राम्रै तारिफ गरे।
It was great. I know that he was not in the squad for a few matches, but he's so talented and he's one of the best that Nepal has. His batting style, it's a tough one to expect anyone to be consistent every game, but when he gets going, he's a match winner. So he has done well today. Is the best example for that. Any team coming into this country, the conditions are very tough because when I say conditions, it's not just turning the ball, it's about changing condition even during the day. This is not, it's a unique situation where nowhere in the world, most of the places where if it is turning, it's turning the whole day. If it is seaming, it seams the whole day.
पछिल्ला केही खेलमा दर्शकको उपस्थिति कम देखिएको अवस्थामा यस खेलमा भने घरेलु समर्थकले मैदान भरिभराउ बनाए। क्यानले टिकट मूल्य घटाएको प्रभाव मैदानमा आज मात्र स्पष्ट देखिएको थियो। अघिल्लो खेलमा साइतेजा मुकामल्लाको शतकीय योगदानका बावजुद अमेरिका स्कटल्यान्डसँग डिएलएस पद्धतिमा 2 रनले पराजित भएको थियो। यो लिग टूको वर्तमान चक्रमा अमेरिका विरुद्धको नेपालको पहिलो जित हो भने ओडिआई क्रिकेटमा अमेरिकामाथिको यो पाँचौं जित हो। नेपालको यस जितको साक्षी बन्न इङ्ग्लिस पूर्व क्रिकेटर र क्रिकेटका लेजेन्ड एन्ड्रु फ्लिन्टफ पनि मैदानमा उपस्थित थिए र त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले पनि पूर्ण समय मैदानमा बसेर खेलको आनन्द उठाएका थिए। अब नेपालले सोमबार स्कटल्यान्डको सामना गर्नेछ। पछिल्लो खेलमा स्कटल्यान्ड विरुद्ध डिएलएस पद्धतिबाट मात्र 2 रनले पराजित भएको नेपालले के यसपटक स्कटल्यान्ड विरुद्ध पुनरागमन गर्न सक्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ अभय बस्नेत, किर्तिपुर, काठमाडौँ।